वैशाख १ गते नववर्षको अवसर पारेर सूर्योदय नगरपालिका अन्तुमा विभिन्न देशका राजदूतहरू आउनुभएको छ र उहाँहरूले अन्तुमा चिया टिप्ने, फिसिङ, बोटिङ, चिया टेस्टिङदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू गर्नुभएको छ र यसमा अस्ट्रेलियाका राजदूत लेनान जोनस्टनले नेपालीको चिया त पिउन पाएकै थियौँ, तर आज बोटैमा आएर टिपेर पनि अनुभव गर्न पाइयो भन्ने कुरा बताउनु भयो। यति सुन्दर ठाउँको चिया विश्व बजारमा लैजान हाम्रो पनि कोसिस हुनेछ भन्ने कुरा बताउनु भयो। बीचबीचमा भएका कार्यक्रमहरूको बारेमा पनि भएका भिडियोहरू, छोटा छोटा टुक्रा टुक्रा भिडियोहरू मैले यही भिडियोमा समावेश गरेर हजुरहरूको समक्ष पुर्याउने कोसिस गरेको छु। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर सूर्योदय नगरपालिका अन्तुमा वैशाख १ गते भएको कार्यक्रममा के के भएको थियो त हजुरहरूले हेर्न, जानकारी लिन यसै भिडियो मार्फत पनि सक्नुहुन्छ। यो चाहिँ झर्ना बनाउन लागिरहेको
सर, ए भाइले पठाइदिनु न त्यहाँ ठेल्नुलाई। ए गएछ।
अर्कै छ त नि।
पोखरा गरेकै हो नि। माछा भेटिएन।
ए राम्रो कुदाउनु।
First team, okay?
You return too early.
यो समात्नुपर्छ। अघि नै तपाईँले
You get out next.
त्यसोमा दिनु तपाईँले।
यो
खापरको रोटी खाएको नि अघि? खापरको रोटी खाएको
दबाउन सकेन कि सर सर भनेर नि।
केही नभए अनिता म्याडमलाई
ल, म दबाउनेतिर बस्छु।
पल्लोपट्टि जाइहाल्नु। हुन्छ, समातेको छु। पल्लोपट्टि चढ्नुहोस् तपाईँ, पल्लोपट्टि, उतापट्टि। ब्यालेन्स मिल्छ।
कसरी ठेल्नु?
ल ल, अब
दबाउने कता हो? पेडल।
मैले समातेको छु।
उहाँहरूलाई
तपाईँ उता जानु।
होइन, जताबाट नि मार्न मिल्छ नि।
ल म्याडम
त्यसी
सेफ जर्नी।
मलाई त डर लाग्यो।
त्यसले दायाँ बायाँ गर्ने त्यसले है।
कसरी?
यसले रिभर्स गर्ने, त्यसले अगाडि र पछाडि गर्ने, यसले अगाडि तपाईँ
अगाडि पछाडि।
त्यसले अगाडि भयो,
खेल्नु।
छोडिदिएको।
यसले के गर्ने?
त्यसले यता गर्दा यतातिर काटिन्छ,
लेफ्ट राइट। अनि यसले चाहिँ पेडल हो।
त्यसले हो, त्यो अगाडि गर्दा उता अगाडि बढ्छ, यस्तो रिभर्स गर्दा
उता त अब हामी मात्रै गर्नु पर्यो है।
जस्तो तपाईँले घुमाउनु त्यस्तै घुम्छ नि।
रिभर्स गर्नु न, रिभर्स।
रिभर्स गर्नुहोस् पहिला।
रिभर्स गरौँ न, यता रिभर्स गरौँ।
पहिला एकीतिर बस्नुपर्छ क्या तपाईँ, दुईजना एकजना।
दुईजनाले रिभर्स गर्नु।
यही हो रिभर्स।
खोइ अलिकति छेलिदिउँ न त्यहाँ।
अलिकति।
ऊ यहाँ काठमा अड्क्यो।
छोडिसकेँ त।
ए होइन, यहाँ काठमा अड्क्यो।
त्यो काठमा अड्केको छ, अलिकति तानिदिनु न।
यता ढल्किरहेको छ। म त।
म यहाँबाट गएर धकल्छु। उहाँहरू त नेपाली मस्त बोल्नु। कुन कुन देशमा नेपाली भाषा चल्छ? के भयो त?
अलिकति हेल्प गरिदिनु हाँसको टाउकोलाई नि।
उहाँहरू त फेरि यहाँ आइपुगिसक्नु। हाँसको चाहिँ सही हुँदो रहेछ नि त्यो टाउको पक्र्नलाई पनि, होइन सर?
हो
हाँस भने हाँसै रहेछ।
ल नाना पहिले आ नाप नाना पहिले आ भन्नुहोस् त।
1 गतेको रमाइलो। प्रदीप सर पनि जान लाग्नुभयो।
जतापट्टि जाने त्यतापट्टि राख्ने। स्टेरिङ छ नि, जतापट्टि जाने त्यतापट्टि राख्ने। जाने जानु, ऊ सानो भाइ पनि जान्छ नि त।
ए ओके, तर खुब फोटो ल्याएको छु मैले।
ए आ त
ए
म चलाइदिइहाल्छु प्रदीप सर, टेन्सन नलिनु न, म छँदैछु नि।
म पनि चलाइदिउँ ल।
म स्टिङमा छु नि म।
भइहाल्यो त, तपाईँ स्टिङमा हुनुहुन्छ होइन?
अलिक यताबाट लाग्नु ल, छेउछेउ।
ल ल ल हान्नु न हान्नु।
दुईजनाले पनि भ्याउँछ अहिले के यो पालो गर्नुपर्छ।
यता उता गयो नि त।
यो हाइएलले
त्यो त तपाईँले मोड्ने हो नि, तपाईँ त्यही मोड्नु आउँछ भनेर त्यहाँ
तपाईँले
होइन आउँदैछ कि म त तपाईँले एक सिङ्गलले हानेर पो त्यस्तो भएको कि जस्तो फिल भयो।
बस्नुहुन्छ। होइन होइन, त्यो दुइटै घुमिरहेछ त।
यसमा ध्यान
भित्तामै जानु होला।
तपाईँले मोड्नु जता मोड्नु।
ह्यान्डल म सम्झा छोडिदिनु ल। तपाईँ उता रमाइलोतिर हेर्नु, हामी चढिराखेको मान्छेहरूलाई मन लाग्छ।
ए म पनि मस्तै कुदाउँदो रहेछु। तर खुट्टा गल नि।
सर योभन्दा पनि अर्को माई पोखरीमा ठुलो ताल छ,
माई पोखरी भनेको कहाँ?
इलाम नगरपालिकादेखि अलिकति मासतिर।
ए
त्यो माइपोख भनेको माई नगरपालिका पर होइन?
इलाम नगरपालिका।
इलाम नगरपालिकामा।
ए सर गर्नु त म त थाहै त। ए
म गरिदिउँ?
गर्नुभयो?
हुन्छ सर, हुन्छ। तपाईँ
ल म गरिदिन्छु।
होइन
अरे आफै
होइन, यता यता चलाएर
यता भइहाल्छ, छोडिदिनु सर, छोडिदिनु।
हानिरहेको छु नि सर। ल ठिक छ,
ए
यताबाट हामीलाई सजिलो हुन्छ अझै। अनि यहाँदेखि यो मेची खोला छ सर उतापट्टि यहाँ तलतिर, त्यसदेखि उता मिरिक छ इन्डिया।
अँ अँ इन्डिया।
इन्डियामा पनि त्यहाँ चाहिँ झिल भन्छ, बहुत ठुलो छ, बहुत ठुलो।
योभन्दा अझ ठुलो छ
झिल भन्ने ठाउँ होइन?
मिरिक हो, दार्जिलिङ।
मिरिक।
म पुगेको छु।
यहाँबाट गाडी।
हामीलाई मिरिक जानलाई नि त्यहाँनिर बोर्डर छ होइन, बोर्डरबाट चाहिँ अमेरिकन यो के अरे बेलायतीहरूलाई त आउनु दिँदैन नि त,
हजुर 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 हजुर, एम्बेसी त्यहाँनिर छैन, काकरभिट्टा भएर जानु पर्यो।
काकड भित्रबाट जानु पऱ्यो।
हजुर
त्यो बोर्डर चाहिँ नेपाली र इन्डियनलाई मात्रै भयो होइन, त्यो बोर्डर चाहिँ नेपाली र इन्डियनलाई मात्रै भयो, अरू कसैलाई भएन।
इमिग्रेसन। हजुर भयो, भएन, इमिग्रेसन अफिस नै छैन।
ए
दाजु कम कम गर्नु ल, अलिक कम गर्नु, कम कम पाइडा मार्नु न, हामी घुमाउँदैछौँ।
ए
अर्कोसँग ठोकिन्छ फेरि।
अनि
यहाँ ठोकिनु भयो भने उहाँले उल्टो घुमायो भने ब्रेक लागिहाल्यो नि।
तपाईँको क्यामेरा अलिक छैन।
ए हस्,
ल ल बाबा,
सरले बिहान पसिना निकाल्दै भन्नुहुन्थ्यो, अहिले निक्ल्यो।
म चाहिँ नजाओस् है।
बिहा गर्नु न भइहाल्छ। म हामी घुमाउँछु नि यहाँ।
बिहा गर्नु भने होइन तपाईँलाई, अगाडि जानु न, घुम्छ
होइन जानु घुम्छ।
हो र
घुम्छ घुम्छ। उहाँले त अलि मोड्नु भएको छ नि, मस्त घुम्छ।
गइसक्यो।
यसको ह्यान्डल राम्रो काटेको रहेछ नि है, हाम्रो काटिन्छ होला।
अघि त्यही भएर त्यहाँ समस्या परेको थियो। ऊ त्यसको चाहिँ सुई सुई काटिन्छ।
भयो अगाडि काट्नु, अगाडि जान्छ अब
जाँदैन, तपाईँले सिधै पार्नु भएको छैन, अझै यता घुमाउनु नि त, यता।
है। होइन काट्नु जान्छ,
अब चाहिँ भयो।
अब जान्छ।
लु हान्नु तपाईँ,
ल दुईजनाले हान्नु हो हल्का,
ल
ब्यालेन्स मिलेन भने त खुट्टा उ भइहाल्छ नि।
होइन ठिक्क हल्का हान्नु न।
दुईजना हान्नु न। ड्रोन आयो
ए ड्रोनले पनि छैन माथि। ल ठिक छ। ए खुट्टा मिलेन। आहा ड्रोनले कस्तो मजाले रेकर्ड गर्न रहेछ।
दाजु कता काटियो है?
उतै गयो, जाउँ न, सिधै छ एकदम।
होइन उता काटियो।
अँ छैन, तपाईँ पानी घुमेर त्यस्तो भएको।
हेलो,
अनि
तपाईँले त जता लग्नुहुन्छ नि ठ्याक्कै उल्टो कुद्छ, ठ्याक्कै उल्टो कुद्छ।
ठ्याक ठ्याक ठ्याक, यस यस I know.
तपाईँको जिपको जस्तो अलि उल्टो भयो, हजुरको जिपभन्दा अलि उल्टो भयो।
सरलाई अलिकति फोटो लिनु खोज्नुहुँदैछ।
ए हस्, फेरि यसले निहुरिन दिँदैन रहेछ नि त। ल गर्नु त, म निहुरिदिन्छु। ड्रोन त आफै गयो त, कता गयो? एकैछिन हरायो।
म गरिदिउँ।
हुन्छ
हाम्रो सर चलाइराख्नु भएको छ।
हामी उता तलतिर छौँ, जाउँ।
पर जाउँ
तल्लै परै पुगेर
सर
उल्टा भयो कि तपाईँ यता बस्नु, म उता
तपाईँ सर्नु चेन्ज हुनु।
चेन्ज गर्नु मिल्छ?
हो मिल्छ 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 सर, हामी चलाउँदै गर्छौँ, हजुर चेन्ज गर्नु नि बिस्तारै।
आउनु,
मलाई पानीको चाहिँ कस्तो मन पर्यो,
साइडमा परेको छु कि
हो हो हो
दामी छ।
तपाईँ बसेको ठाउँमा म पर्नुपर्ने
हजुर
हजुर, अघि त सुरुमा त राखेको थिएँ।
होइन। यस्तो छ नि, नथाहा भएको मान्छेलाई थाहा हुँदैन नि त,
हो हो,
हजुर,
हजुर होइन? त्यसैले तपाईँहरू त भोलि आज नगरे पनि भोलि छ,
त्यहाँ
मैले गरिहाल्छु होइन।
हामीले त भोलि छैन।
छैन छैन सर, छैन, एकदम सही।
फेरि हामीले स्पेसल यो गराएको तपाईँहरूको लागि हो।
हो हो। अनि हामीलाई चाहिँ कस्तो चाहियो भने यता साइडमा बसेर खुल्ला ठाउँमा
बास
तपाईँ र मैले,
ए त अहिलेको झन्डा भने होइन रहेछ नि त पर्दैछ।
तपाईँ र मैले
तपाईँ र मैले
हजुर
मिल्छ मिल्छ।
हुन्छ ल, तपाईँ यता आउनुहोस्।
मिल्छ। ल यो के रे के भएछ भने नि पर्दैछ।
हजुर
अघि हामीले झन्डा भनेको फिसिङ रहेछ, त्यो बाँस
फिसिङ तपाईँ पनि त्यो सँगसँगै आउनुपर्छ नि त।
ए हल्लाउँछ नि एकपट्टि वेट भयो भने फेरि
केही हुँदैन, यसले यतिले थेक्छ, यतिले मस्त थेक्छ।
आउनु रे, यहाँ टेक्नु न मोबाइल चाहिँ।
हो त, त्यहाँबाट फोटो खिच्नलाई दामी रहेछ नि त।
सरले यो फोटो लिनु हो।
अघिदेखि खोजिरहेको थिएँ मैले।
हजुर
हजुरले सुरु भन्नुभयो म ट्याक्कै चेन्ज गरिहाल्थेँ नि त होइन।
सर
मलाई फेरि यो ठाउँ दामी लाग्छ, यो ठाउँ चाहिँ
ठाउँमा राख।
फिसिङको मोजा।
हो प्रेम,
खै अब कतिवटा निकाल्नुहुन्छ एकछिन हेरौँ हामी पनि होइन।
ठुलो पकाउ माछा, भोक लागिसक्यो यहाँ। एक घन्टा भइसक्यो माछा मागिरहेको।
अब फेरि कस्तो हुन्छ भने नि
हजुर
हजुर
तपाईँको चाहिँ अब मैले यताबाट यसरी लिन मिल्दैन, फेरि यो एन्टी लाइट पऱ्यो।
पऱ्यो, तपाईँले एकदम लाइट मिलाएर ठाउँ रोज्नु भयो अहिले।
हजुर हजुर,
तर यस्तो राम्रो आउँछ नि फोटो।
ओहो
यसलाई यहीँबाट काट्नु है दाजु, पर धेरै पर जान्छ, पर घुम्दो रहेछ।
गुड। पर त माछा पार्नु हो।
माछा पऱ्यो,
एउटा
ल बधाई छ यहीँबाट फोटो खिच्नु भएको छ माछा पारेको।
माछा पऱ्यो।
तपाईँको मोबाइल।
हजुर,
हामी माछा नजिकबाट फोटो खिच्दैछौँ।
बोटिङ गरेको चाहिँ
हजुर
त्यही त होइन, कस्तो मजाले पार्नु भयो।
रेकर्ड भइरह्यो।
यी ठाउँको ठाउँ पनि घुम्दो रहेछ नि, पुरै तान्नु पर्दो रहेछ।
हुन्छ
ताने पुरै तान्नु।
तर हाड लाग्दो रहेछ घुमाउँदा है सर। माछा यहाँ चाहिँ पर्छ पर्दैन हेरौँ।
माछा पर परिसक्यो। ए हो,
ल बधाई छ सरहरूलाई माछा पार्नु भएकोमा।
प्रेम सर, प्रेम सर,
ल है प्रेम सर
शुभकामना है हजुरलाई नयाँ वर्ष।
तपाईँलाई शुभकामना। माछा निक्लेको भिडियो
होइन खाली भयो नि त,
हाल्नुहुन्छ है।
अब होइन, त्यहाँबाट यस्तो लहर फिनिक्क घुमाउनु पऱ्यो नि गाडीको जस्तो होइन।
ल यसो घुमाएर लिने।
ए ल
हो, यो साइडमा पो बस्दाखेरि नयाँ नयाँ फोटोहरू आउने। अघि बस्दाखेरि न यता न उता न कता।
त्यो त सकिँदैन नि, सिधा हाल्नुपर्छ उताबाट गएर। यसो यसो उता गइसक्यो, कहाँ घुमाउनु
होइन, घुम्दा घुमाउँदैछु
होइन यहीँबाट घुमायो नि,
सक्नुहुन्छ?
होइन, फिनिक्कै घुम्छ ठाउँको ठाउँ।
Back back sir, back back यता। यस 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 यस।
ब्यागेबाट छिराउने हो।
यसो यसो गर्नु, यस्ता घुमाउनु
होइन म साथी सिधा बनाइहाल्छु नि।
स्वाट्टै अगाडि।
तपाईँले त सक्नु भएन भने त तपाईँको त लाइसेन्स फेल।
यो चाहिँ 4 नम्बर गियरमा कुदेको जस्तो भयो त, स्पिड आयो त। बाफ्रे,
अब चाहिँ अगाडि मार्दैन घुमाउँदा
बवाल कुदायो नि त हामीले।
बबाल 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 बबाल। Okay now back again back.
A sir लिनु है सर,
Come come come.
म म्याडम र हामीहरू सँगै भयो।
यहाँ नगरपालिकाले वाइफाई दिएको छ कि छैन?
छ छ त्यो यहीँ चाहिँ छैन, पर थियो।
फ्रीमा वाइफाई छ यहाँ? ए
तर यहाँ होटलतिर सबै फ्री वाइफाई
है, एकदम राम्रो। काठमाडौँमा त्यति दिँदै दिँदैन, यस्तो राम्रो।
यहाँ त सबै होटलमा
सर लेफ्ट राइट हेर्नु है। अब चाहिँ बिस्तारो गर्नु पऱ्यो, फेरि ठोकियो लाग्यो भने डर ए ल
है,
हुन्छ।
ल हुन्छ हुन्छ। हामी चाहिँ फाइनल्ली सुरुदेखि अन्तिमसम्म तान्नु तपाईँतिर।
Thank you.
हात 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 हात। ओके ब्रेक उखाल
चढ्दा हुन्छ।
अब हाँसलाई खोरमा बाँधियो।
हुन्छ अब।
बादी भाइ, भाइ एकैछिन
यो लिइदिउँ, यो र यो पनि
यति भए
मजा आयो।
हाँस त ढल्क्यो।
अब हजुर
अब म बिचमा बसेँ, प्रदीप सर जानु अब।
हुन्छ।
फाइनल्ली
हातमा समाइदिनु, हातमा समाइदिनु, हात तानिदिनु न उहाँलाई।
प्रदीप सरले कति फास्ट गर्नुभएको छ। ए तपाईँले बटमै लाउनु भएको थिएन अनि?
यो
त्यो बटमै लाउनु भएको थिएन भने क्या बटम चाहिँ गर्न लाग्नु भएको। ओ हाम्रो प्रेम सर पो हुनुहुँदो रहेछ त, म त भिडियो रेकर्ड गरेको त। ल ल है ल है, रातो माछा फुत्तै फुत्तै है प्रेम सरले। म रेकर्ड गरिरहेको छु तपाईँको।
आएन नि सर, टेरेन।
प्रदीप सैजी सरले फिसिङको प्र्याक्टिस गर्दै हुनुहुन्छ। ल है है पार्नु पार्नु सर एउटा।
लाइफमा फर्स्ट।
उहाँ सरले पनि कुदाइराख्नु भएको छ यहाँ माछा पर्छ भने। भर टिकटक त हाल्न पाइन्छ नि यो भिडियो नि। परेन सर तपाईँ पर अघि उहाँ चाहिँ पारेको भिडियो छ। प्रदीप सर त्यो तल माछा कि चाँची हो?
हजुर।
चाँची रहेछ होइन? यो रातो खाले रहेछ, यहाँ पर्दैन सर। ऊ त्यहाँ सेतो खाले सिल्भर रहेछ, उहाँ चाहिँ पर्छ क्या।
यो सानो पनि छ।
सानो पनि छ होइन, मुख त त्यो माछाको त्यत्रो भइहाल्छ। तर
छोडिदिन्छ ल यसलाई।
जाउँ प्रदीप सर, तपाईँको प्रयास अब जारी छ। म सेल्फी हानौँ भनेदेखि ल प्रदीप सर एकछिन ल, पहिला
कसले पारेको भन्नु?
यो कसले पारेको यहाँ प्रदीप सरले?
निमा गुरुले आएर पालो दिनुहुन्छ तपाईँलाई।
राति भए पनि आउनु।
ए डोकोमा होइन, उसमा डालीमा टिप्नु भएको छ। डोको हो?
सानो डोको।
ए सानो डोको।
मेरो पनि एउटा सेतो। ल।
ड्रोनले भिडियो रेकर्ड गरिराख्नु भएको रहेछ है। जाउँ सर जाउँ।
दिपेश भाइ
यसरी म आउँछु आउँदिनँ, ठिक छ।
Visiting tea gardens often find this space captivating as it embodies the harmony between human hands and nature. The goal is to remove 30 to 50% of the moisture, making them soft and pliable for the next trip.
Selfie stick ल्याउनु पर्ने रहेछ। म सेल्फी स्टिक ल्याउनु पर्ने रहेछ आफ्नो साथी रेकर्ड गर्ने होइन, छुट्टै छ नि त।
Bright green color and fresh grassy.
Sir sir त्यहाँ त जाँदा भिड होला। ए त्यत्रो टिप्नु भएछ त एकछिन।
हजुर
यहाँ आधी डालो त टिप्नु भएछ।
And preserves the tea often referred to as the pure green state, where heat is applied to deactivate enzymes that would otherwise
म त अगाडि आए जस्तै देखिँदो रहेछ यसरी, तर मैले यहीँ बसेर खिचेँ है, अगाडि ग्रिन इफेक्टबाट राखेको फोटो होइन।
and change the flavor. Filtration is typically done by pan firing the leaves, a large iron wok heated to around 93 to 97 degrees Celsius. Some producers also use.
That come from different breeds of tea plantations. The aroma and the bright liquor of these teas, along with fine, subtle and slightly fruity flavors, gives a sense of spirituality, of being with the nature. The Himalayas, because the geographically tea plantations of Nepal are situated in the foothills of the Himalayas. It is said that the flavor and quality of tea are determined by a number of factors such as climate, elevation, the bush type, soil, and even the air that the bushes breathe. All these special high points emanate from Nepal's Himalayan region, which produces nothing but the very best. A place where the earth is rich and yielding, where moist laden air floats by and stroll in the gardens like a walk in the clouds. Majority of the teas in our tea gardens are situated in Suryoday municipality, the eastern region of Nepal, with an average temperature of approximately 20 degrees Celsius, with an altitude between 1,300 meters to 1,650 meters above sea level. Suryoday municipality has the optimum climate for tea production, and hence this place has been named as the tea capital of Nepal. More than 3,180 hectares of tea gardens are located in this municipality, comprising of about 65 tea factories, small, medium, and large. We produce a whopping 5 million kilograms of tea annually. I'd like to hand over the mic to my fellow colleague here to carry on. Thank you.
Now we would like to begin with the tea tasting. This is a special opportunity to experience the aroma, the flavor, and overall character of different teas. During this session, we'll be sampling a variety of tea, each with a unique qualities influenced by the origin, processing method, and leaf grade. Please take your time to observe the color, inhale the aroma, and sip slowly to appreciate the flavor profile. We encourage everyone to share their impressions and preferences as we go along. Let's begin our tasting journey. Thank you.
Tea टेस्टिङको लागि
I'd like to invite His Excellency Mr. Maeda Toru from Japan.
साह्रो।
Next, we would like to invite Mr. Muhammad Firadas bin Azman from Malaysia.
Next, we would like to invite Mrs. C.R. Munasinghe from Sri Lanka. Next, we would like to invite Mr. Mohammad Humayun Kabir from Bangladesh. Next, we would like to invite Mr. Pema Gyamso from Isimon. Next, we will be weighing the tea leaves. We would now like to invite Chief of Protocol from Foreign Affairs, Mr. Vishnu Gautam, sir. Thank you everyone for your participation. Now we'll wait for some time and we'll be weighing the tea leaves. Mr. Amrit Bahadur Rai, the Foreign Secretary, he has plucked around 500 grams of tea leaves. Miss Joria Khan from Bangladesh, she has plucked around 400 grams of tea leaves. Mr. Vishnu Gautam, Chief of Protocol from Foreign Affairs, he has weighed around 450 grams of tea leaves. Next, we have Grace from South Korea. She has plucked around 400 grams of tea leaves. Next, we have Miss Sarita Gautam. She has plucked around 450 grams of tea leaves. Next, we have Mr. Deepak Raj Joshi. He has plucked around 500 grams of tea leaves. Next, we have Miss Tara Gautam. She has plucked around 300 grams of tea leaves. Congratulations. Next, we have Mrs. C.R. Munasinghe. She has plucked around 450 grams of tea leaves. Next, we have Mr. Prashun Bastola. He has plucked around 400 grams of tea leaves. We have His Excellency Mr. Suwapong Sirisam from Thailand. He has plucked around 350 grams of tea leaves.
Next we have Mrs. Rungmani Sirison, and she has plucked about 400 grams of tea leaves. Next we have Mr. Muhammad Firdaus bin Azman from Malaysia. He has plucked around 350 grams of tea leaves. Next we have His Excellency Miss Leanne Johnston from Australia. She has plucked around 400 grams of tea leaves. Next we have Mr. Praveen Bhattarai. He has plucked around 400 grams of tea leaves.
नाम लेखेको छैन कि त्यो
Next we have Miss Virginie from France. She has plucked around
अन्त नाम लेख्ने
400 grams of tea leaves. Next we have His Excellency Mr. Shmulik Eri Bas from Israel. He has plucked around 400 grams of tea leaves. Next we have His Excellency Mr. Maeda Toru from Japan. He has plucked around 350 grams of tea leaves. Next we have Mr. Roshan Mahara. He has plucked around 400 grams of tea leaves. Please give yourself a huge round of applause. Next we have Mr. Nitish Sapkota. He has plucked around 350 grams of tea leaves. Next we have Miss Chandika. She has plucked around 500 grams of tea leaves. Next we have Mr. Prem Prasad Bhattarai from Nepal Tourism Board. He has plucked around 400 grams of tea leaves. Next we have Asaji from Korea. She has plucked around 350 grams of tea leaves. Next we have Mr. Amrit Bahadur Rai. He has plucked around 400 grams of tea leaves.
Okay, the last one, Mr. Amrit Bahadur Rai, is the chief of Suryodaya Municipality. Okay, thank you all for joining with this great experience. Thank you all for your wonderful participation today. We had a lovely time together, starting with peaceful voting experience, followed by the activity of tea plucking, and finally exploring the flavors during our tea tasting session. We hope you found it both relaxing and enriching. Now let's head over for a well-deserved lunch, and we'll be continuing enjoying the day together. So thank you very much.